दिन दशा भन्ने कुरो बाजा बजाउँदै आउँदैन भन्नुहुन्थ्यो मेरो आमा बाबाले, साँच्ची नै हो जस्तो लाग्यो कि साथीहरू। यति राम्रो सुँगुर चाहिँ अचानक मर्दाखेरि कस्तो पीडा लाग्दो रहेछ भने नि साथीहरू, मलाई चाहिँ एकेबारे भिडियो बनाउनु पनि मन थिएन, तर हजुरहरूले पनि जान्नुहोस् भनेर मैले चाहिँ बनाएको है साथीहरू। जसले सुँगुर पाल्नुहुन्छ होइन, एकै दिनमा सुँगुरले चाहिँ दाना नखाएर एकै दिनमा पनि सुँगुर मर्दो रहेछ साथीहरू। यस्तो पनि बिमार हुँदो रहेछ होइन। अब हेर्नुहोस् न के भन्नु होइन, यति राम्रो सुँगुर अचानक मर्दा चाहिँ कस्तो लाग्छ भने नि साथीहरू, शनिबार राति यति मजाले दाना खाएको सुँगुर हो। आइतबार बिहान चाहिँ मैले होइन खोर सफा गर्नु जाँदाखेरि चाहिँ टोइलेट पनि यसको चाहिँ क्लियर थिएन कि साथीहरू, डिसेन्टेरी थियो। डिसेन्टेरी पनि ओभर होइन, तर अलिक कम्ती खालको, हल्का हल्का। अनि अब दुईवटा सुँगुरै खोरमा थियो, हामीले चाहिँ खोरमा थुनेर राखेको 2 दिन 3 दिन जस्तो भएको थियो है साथीहरू। हस्बेन्डले चाहिँ अब खोरमा थुनेर राख, बिउ आएको छ, सुँगुरको मासु खान्छन् बाहिरबाट लिएर मान्छेहरूले, बिमार हुन्छ यिनीहरूले हड्डी खायो भने भन्नुभएको थियो र मैले थुनेर पनि राखेको 2 दिन जस्तो भएको थियो कि साथीहरू। अनि बिहान चाहिँ मैले अब टोइलेट सफा गर्न जाँदाखेरि अब दुइटाले कसले हगो हगो होइन, ध्यान दिइनँ, सफा गरेर दाना दिएँ। दाना दिँदा पनि यसले चाहिँ एकदम लाहे लाहे दाना खायो कि साथीहरू। अब खान्छ नि भनेर छोडेर आएँ म चाहिँ होइन। अनि 2 बजी म दाना दिनु जाँदाखेरि चाहिँ यसको दाना खाने जग्गामा अझै दाना थियो है साथीहरू। अनि मैले त्यो दाना फ्याँकेर फेरि दाना हालिदिँदा चाहिँ यसले दाना खाएन। अनि मनमा अलिक कस्तो लाग्यो कि मलाई चाहिँ, त्यहाँबाट मैले घाँस अलिकति लिएर हालिदिएँ, त्यो घाँस पनि खाएन कि साथीहरू। अनि कस्तो मन चिसो भयो कि साथीहरू। अनि अब के चाहिँ गरौँ, यसले त दाना पनि खाएन, घाँस पनि खाएन। अनि मैले हस्बेन्डलाई फोन गरेँ, सुँगुर त यस्तो यस्तो भयो भन्दा हस्बेन्डले भन्नुभयो डक्टर बोलाएर देखाउ न त भन्नुभयो। अनि डक्टर चाहिँ बिहान 8:30 बजीतिर आएर गाईहरूलाई हेरिवरी बेजी हानिवरी जानुभएको थियो। अनि मैले सुँगुर चारो दिँदा चाहिँ 9:30 बजिसकेको थियो हो साथीहरू। अनि डक्टरलाई फोन गरेँ मैले, फोन गर्दा डक्टरले भन्नुभयो अहिले त म आएको, अघि नै भनिनस्, म अब अर्को जग्गा गएँ, भरे बेलुका आउँछु भन्नुभयो डक्टरले। त्यहाँबाट मैले चाहिँ खोरबाट सुँगुरलाई निकालेर बाहिर बाँधेँ। अनि त्यहाँबाट गुड नमक फिटेर दिएँ हो। मैले सुनेको थिएँ त्यस्तो अब भुँडी होइन ग्यास भएको जस्तो भयो भने सुँगुरलाई गुड नमक फिटेर दिनु भन्ने सुनेको थिएँ नि त पहिला पहिला। अनि फिटेर दिँदा अलिकति मात्रै खायो, त्यहाँबाट खाएन त्यसले। फेरि मैले घाँसहरू लगाइदिएँ, त्यो पनि खाएन। अब के गर्नु होइन साथीहरू, एकैबारे खाएकै छैन। अनि बेलुका चाहिँ डक्टर आउनुभयो, अनि बेजी 3वटा लगाइदियो डक्टरले चाहिँ। अनि मैले सोधेँ के भएको रहेछ भन्दा उसले भन्यो अब खाएको चिज पचाएको छैन, यसलाई ग्यास जस्तै भएको छ, भोलि राम्रो हुन्छ, दबाई हानिदिएको छु, बेजी हानिदिएको छु, भोलिबाट दाना खान्छ भन्नुभयो। हो भन्ने एउटा विश्वास लाग्यो नि त होइन साथीहरू। भरे त के गर्नु साथीहरू, 10:30 बजी सुँगुर त मऱ्यो एकै दिनमै, आइतबार भरिमा, हिजोभरिमा। हामी चाहिँ हिजो खाना पनि ढिलो खायौँ, देउरानीहरू आउनुभएको थियो नि त। अनि सुँगुर चाहिँ, कुकुर चाहिँ एकदम भुक्यो के 10:30 बजीतिर कुकुर हो। अनि त्यहाँबाट भाइलाई जा जा हेर भने मैले चाहिँ, म भात खाँदै थिएँ नि त, भाइले खाइसकेको थियो। अनि भाइले चाहिँ गएर हेर्दा एकदम सुँगुर छटपटाइरहेको रहेछ। अनि फुपू सुँगुर मर्न आँट्यो भन्यो। अनि मैले चाहिँ भात थालमै छोडेर कुदेर आउँदा चाहिँ सुँगुर मरिसकेको थियो कि साथीहरू। यस्तो नराम्रो लाग्यो, यस्तो नराम्रो लाग्यो भने नि त्यतिखेर चाहिँ मलाई आँखाबाट आँसु आयो कि साथीहरू। कस्तो दुःख लाग्यो भने नि, सानो पारेर हुर्काएर यत्रो ठुलो बनाएपछि सुँगुर चाहिँ एकै दिनको बिमारमा मर्दाखेरि कस्तो पीडा लाग्यो भने नि साथीहरू। 2-3 दिन लडेर बिमार भएर सुतेर मऱ्यो भने नि मनमा शान्ति लाग्थ्यो, ए बिमार थियो 2-3 दिनसम्म, त्यहाँबाट मऱ्यो भने एउटा मनमा शान्ति ढुक्क टाइपको हुन्छ नि त होइन साथीहरू। अचानक एकै दिनमा दाना नखाएर एकै दिनमा सुँगुर मर्दा कस्तो पीडा हुँदो रहेछ भने नि साथीहरू, यस्तो देख्दा चाहिँ नपालौँ जस्तो लाग्छ के साथीहरू। यति दुःख लाग्यो भने नि, यति दुःख लाग्यो।